लाग्नुभयो भने मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नतिर लाग्नुभयो भने यो देश बनेछ भने हर्क सम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु।
किन बन्दैन? पार्टीले बन्नु त बनाउँदैन।
यो देशमा हर्क सम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु। म चाहिँ नि यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु
ताली सबै ताली
है। उहाँ यता अगाडि आइदिनु होला
ताली ताली
है। यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है, उहाँको चर्चा निकै छ। के चर्चा छ भन्दाखेरि पार्टीले कारवाही गर्यो, गर्न आँट्यो यस्तो भन्ने कुरा छ र उहाँले थुप्रै कुराहरू राखिसक्नु भएको छ। भन्नै पर्दाखेरि त म यसको बारेमा 6 घन्टा भन्न सक्छु, तर धेरै भन्दिनँ किनभने काम गर्न जानु छ। हामी यहाँ काम गर्न आएको, भाषण भूषण भन्दा पनि काम गर्न आएको मान्छे। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारी है। उहाँ उतै कता कताको पालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, अहिले गएर न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही भोग्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ।
हो, पहिला पहिला
किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हतार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन
जनताको लागि, जनताको लागि
है। धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र।
हो।
धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्।
ताली ताली
तपाईँको पछाडि
लाखौँ करोडौँ छ, लाखौँ करोडौँ
सबैजना
जनता छ, जनता छ।
र जनता जोसँग छ उही हो नेता। तपाईँको र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो।
गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ। मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है, नेपाल कहिले बन्नेवाला छैन। हर्क सम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म, किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशका भ्रष्टाचार, यो देशको विकृति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नु भयो भने